वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ धर्मकामार्थसिद्धये। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ध्येयं सदा परिभवग नवविष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसदपीतपटं रम्यं सराधं पुरुषोत्तमम्। उनै परब्रह्म परमात्मा भगवान श्री पुरुषोत्तम का चरणमा सतत वन्दना गर्दै पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा देश विदेशमा रहेर पनि निरन्तर रूपमा यो च्यानललाई माया गरिरहनुहुने भक्त सज्जन महानुभावहरूलाई म पण्डित शान्तिराम नेपालको तर्फबाट श्रीहरि हरिशरणम राधे राधे सबैलाई टक्र्याउन चाहन्छु र सबैजना स्वस्थ अनि मस्त हुनुहुन्छ होला भन्ने आशामा पनि छु र सबैलाई परमात्मा पुरुषोत्तम भगवानको कृपा प्रसाद प्राप्त बनिरहोस् यही कामना पनि व्यक्त गर्दछु। र 2083 सालको अहिले पुरुषोत्तम मास चलिरहेको छ। त्यस अन्तर्गत हामी पुरुषोत्तम मास महात्म्य कथालाई श्रवण गरिरहेका छौँ दिनानुदिन। कलिकालमा मानवलाई सुखी, समृद्धि अनि मनमा शान्तिका लागि पुरुषोत्तम मास महात्म्य भन्दा उत्तम कुरा रहेनछ। यो कुरा हामीलाई महात्म्य प्रसङ्गले बताइरहेको छ र अगाडि हामी यो प्रसङ्गलाई सुन्न पनि पाउनेछौँ। कलिकालमा हाम्रा लागि कति आवश्यक रहेछ यो पुरुषोत्तम मास महात्म्य भन्ने कुरा हामीले जान्न सक्छौँ र त्यस अन्तर्गत हामी निरन्तर रूपमा श्रवण गरिरहेका छौँ र हजुरहरूले यो च्यानलबाट पुरुषोत्तम मास महात्म्य कथालाई श्रवण गर्दै गर्दै यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि भुल्नुहुने छैन पक्कै भन्ने पनि आशा विश्वास लिएको छु र सबै सबैको जय जय होस् भन्ने नै कामनाका साथ हिजो हामीहरूले दोस्रो अध्यायको पुरुषोत्तम मास महात्म्यको कथालाई श्रवण गरेका थियौँ र आज हामी अब तेस्रो अध्यायमा प्रवेश गर्दैछौँ र सर्वप्रथम अब हामी पाठ पारायणलाई श्रवण गरौँ अनि त्यस पश्चात पुनः हामी कथालाई श्रवण गर्नेछौँ। ॐ पुरुषोत्तमाय नमः। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसदपीतपटं रम्यं सराधं पुरुषोत्तमम्। अथ तृतीयोऽध्यायः। ऋषयौचुः। नारायणो नरसखो यदुवाच शुभं वच नारदाय महाभाग तन्नो वद सविस्तरं। सुत उवाच नारायण वचो रम्यं श्रूयतां द्विजसत्तम यदुक्तं नारदायैतद् प्रवक्ष्यामि यथाश्रुतं। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञ युधिष्ठिरायैव श्रीकृष्णेन महात्मना। एकदा धार्मिको राजा जातशत्रु युधिष्ठिर द्वितीय पराजिता दुष्टैर्धार्तराष्ट्रैः छलप्रियैः समक्षमग्निसम्भूता कृष्णा धर्मपरायणा दुःशासनेन दुष्टेन कचे स्वाधामकर्षिताः।
आकृष्टानि च वासांसि श्रीकृष्णेन सुरक्षिता। पश्चात् राज्य परित्यज्य प्रयाता काम्यकं वनम्। अत्यन्तं क्लेशमापन्नाः पार्था वन्यफलाशिनः। विश्वक्ववाचिता सर्वे गजा इव वनौकसः। अथ तान् दुःखितान् दृष्ट्वा भगवान् देवकीसुत जगाम काम्यकवनं मुनिभिः परिवारितः। तं दृष्ट्वा सहसा तस्थुर्देह प्राणनिवागतान् पार्थमस्वजिरे प्रीत्या श्रीकृष्ण प्रेमविह्वलाः। ते चानीनमतां भक्त्या ययौ हरिपदाम्बुजं द्रौपदी तं ननामासु शनैः शनैरतन्त्रिताः। तान् दृष्ट्वा दुःखितान् पार्थान् रौरवाजिनवाससः धूलिभिर्धूसरान् वृक्षान् सर्वतः कचसंवृतान्। पाञ्चालीमिव तन्वङ्गीः तादृशीं दुःखसंवृतां। तेषां दुःखमतीवोग्रं दृष्ट्वैतावीतीव दुःखिताः। धातराष्ट्रान् दग्धुकामी भगवान् भक्तवत्सल चक्रे कोपं स निःस्वात्मा भ्रूभङ्गकुटिलेक्षणः। कोटि कालकरालास्य प्रलयाग्निरिवोत्थितः सन्दष्टोष्टपुटप्रोच्चैः स्त्रीलोकीं ज्वलयन्निवः। सीतावियोगसन्तप्त साक्षात् दाशरथिर्यथा लवा तमालक्ष्य तदा वीरो भीमत्सुर्जातवेपथोः विवत्सुर्जातवेपथो उत्थाय कृष्णं तुष्टाव बद्धाञ्जलिपुटं भियाः। धर्मानुमोदितः शीघ्रं द्रौपद्या च तथा परे। अर्जुन उवाच, हे कृष्ण जगतां नाथ नाथ नाथं जगद्बहि त्वमेव जगतां पाता मां न पासि कथं प्रभोः। यच्चक्षुपतनेनैव ब्राह्मणपतनं भवेत् तत्कोपेन भवेत् किं वा को वेद किं भविष्यति। क्रोधं संहर संहर्त तात तात जगत्पते तद्विधानं च कोपेन जगत प्रलयो भवेत्। वन्दे त्वां सर्वतत्त्वज्ञ सर्वकारणकारकं वेदवेदाङ्गबीजस्य बीजं श्रीकृष्णमीश्वरं। त्वमीश्वरो सृजः सर्वं जगते च चराचरं सर्वमङ्गलमाङ्गल्यं बीजरूप सनातनः। स कथं त्वत्कृतं हन्याद विश्वमेकापराधतः मशकान् भस्मसात् कर्तु को वा दहति मन्दिरं। श्रीनारायण उवाच इति विज्ञाप्य श्रीकृष्णं फाल्गुनं परवीरः बद्धाञ्जलिपुटो भूत्वा प्रणमायाम जनार्दनम्। सुत उवाच, हरिक्रोधं निरस्यासोः सौम्यो भूच्चन्द्रमा इव तमालक्ष्य तदा सर्वे पाण्डवा स्वस्थमागताः। प्रीत्युत्फुल्लमुखा सर्वे प्रणयमोप्यमविह्वला श्रीकृष्णं पूजयाञ्चक्रुवन्यै मूलफलादिभिः। श्रीनारायण उवाच, ततः प्रसन्नं श्रीकृष्णं शरण्यं भक्तवत्सलं विज्ञाय वनता भूत्वा बृहत्प्रेम परिप्लुतः बद्धाञ्जलिगुडाकेशो नामं नामं पुनः पुनः तं तथा कृपयान् कृतवान् प्रश्नं यथा पृच्छसि यं भवान्। श्रुतेदं भगवान् दद्यौ मुहूर्तं मनसा हरि ध्यात्वा छास्य सुहृद् वर्गं पाञ्चालीं च धृतव्रताम्। उवाच वदनं श्रेष्ठ पाण्डवानं हितं वच। श्रीकृष्ण उवाच, शृणु राजन् महाभाग विवत्सो व्याथमद्वचः अपूर्वो यं कृतः प्रश्नो नोत्तरं वक्तुमुत्सहेः। एष गुह्यतरौ लोक ऋषीणामपि दुर्घट तथापि वक्ष्ये मित्रत्वाद् भक्तत्वाच्च जत्तवार्जुनः। तदुत्तरमतीवोग्रं क्रमतः शृणु सुव्रत मध्वादयस्यै मासा लवपक्षाश्च नाडिकाः। यामा श्रीयामा ऋतविः मूर्तान्ययने उभेः हयनं च युगान्येव परार्धान्ता परिचयेः। नद्योर्ण ह्रदाः कूपा वापि पल्लवनिर्झरा ततापादिद्रुमाश्चैव त्वक्षारा पादपाश्चैः। वनस्पतिपुरग्राम गिरय पत्तनानि च एते सर्वे मूर्तिमन्तः पूज्यन्ते स्वात्मनो गुणैः। न तेषां कश्चिदन्यस्ति ह्यपूर्व स्वामिवर्जितः। स्वे स्वेऽधिकारे सततं पूज्यन्ते फलदायिनः। स्वसा वियोगमाहात्म्य सर्वे सौम्यस्य शालिन। अधिमास समुत्पन्न कदाचित् पाण्डुनन्दन तमुचु सकला लोका असहाय जुगुप्सितम्। अनर्हो मलमासेयं रवि सङ्क्रमवार्जित अपृश्यो मलरूपत्वाच्छुभे कर्मणि गर्हित। श्रुते तद्वचनं लोका निरुद्योगो हतत्रव दुःखान्वितातिखिलान्नात्मा चिन्ताग्रस्तैकमानसः। मुहुर्षुरभवतेन हृदयेन च विद्यताः। पश्चात् धैर्यं समालभ्य मामसौ शरणं गत। प्राप्तौ वैकुण्ठभवनं यत्राहमवसं नर। अन्तर्गुहं समागत्य यामसौ दृष्टवान् परम्। अमूल्यं रत्नरचिते हेमसिंहासने स्थितम्। इदानीं मामसौ दृष्ट्वा दण्डवत् पतितो भुवि प्राञ्जलि प्रयतो भूत्वा मुञ्चन्न श्रोणिनेत्रतः वाचा तद्गदया गद्गदया सौम्यं बभाषे धैर्यमुद्वहन्। सुतोवाच इत्युक्त्वा बदरीनाथो विरराम महामुनि। तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सल। नारदोवाच इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णु भक्तिप्राप्यं जगदघहरं योगिना गम्यमप्यगम्यं। यत्रैवास्ते जगदभयदो ब्रह्मरूपो मुकुन्द त्वत्पादाब्जं शरणमदित किं बभाषे धीमास। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये अधिकमासस्य वैकुण्ठ प्रापणं नाम तृतीयोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्रीश्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्। समादरणीय सज्जनवृन्द, हामीहरूले श्रवण गर्यौं यो तेस्रो अध्यायको पाठ पारायणलाई श्रवण गरिसकेका छौँ। अब हामी कथा श्रवण गर्दैछौँ र हिजो हामीहरूले श्रवण गर्यौँ कि ऋषिहरूले सुतजी समक्ष गरेका प्रश्नहरू, नारदजीले भगवान नरनारायणसँग गरेका प्रश्नहरू, बद्रीधाममा गएर नारदजीले प्रश्न गर्नुभयो, भगवान नारायणले उत्तर दिनुहुन्छ, ती प्रसङ्गहरू चलिरहेका छन्। त्यस अनुरूप अब हामी तेस्रो अध्यायको कथालाई प्रारम्भ गर्दैछौँ। ऋषिहरूले नैमिषारण्यवासी 88,000 ऋषिहरूले सुतजी समक्ष भन्दै हुनुहुन्छ, नारायणौ नरसखो यदुवाच शुभं वच नारदाय महाभाग तन्नो वद सविस्तरम्। नारदजीले विविध प्रश्न गरिसके पश्चात भगवान नरनारायणले के भन्नुभयो त गुरुदेव भनेर शौनकादि ऋषिहरूले सुतजी समक्ष प्रश्न गर्नुहुन्छ। प्रश्न गर्ने बित्तिकै सुतजी भन्नुहुन्छ, नारायण वचो रम्यं श्रूयतां द्विजसत्तमा यदुक्तं नारदायै तद प्रवक्ष्यामि यथाश्रुतम्। अब म तपाईहरुलाई भगवान नारायणले के उत्तर दिनुभयो त्यस विषयमा वर्णन गरेर सुनाउँछु, ध्यान दिएर सुन्नुहोला भनेर भन्नुहुन्छ। भगवान नारायणले नारदजीलाई भन्नुभयो, शृणु नारद वक्ष्यामि यदुक्तं हरिणापुर राज्ञे युधिष्ठिरायैव श्रीकृष्णेन महात्मना। हे नारद, तिमीले मसँग जुन प्रश्न गर्यौ नि, त्यो प्रश्नको उत्तरमा म तिमीलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। भगवान पुरुषोत्तम कति दयालु हुनुहुन्छ, आफ्ना भक्तमाथि कति कृपा गर्नुहुन्छ र अधिक मासलाई कसरी भगवानले कृपा गर्नुभएको थियो र त्यो अधिक मास जसलाई मलमास पनि भनेर भनियो, त्यो कसरी पुरुषोत्तम मास भयो, त्यसप्रति त्यो प्रसङ्गप्रति म तिमीलाई दृष्टिगोचर गराउन चाहन्छु भनेर भगवान नारायण भन्नुहुन्छ। एकचोटिको कुरा, युधिष्ठिर जस्ता धर्मात्मी राजा, जो पाण्डवहरूमा सबैभन्दा ज्येष्ठ श्रेष्ठ युधिष्ठिर हुनुहुन्छ र एकदा धार्मिको राजा जात शत्रु युधिष्ठिर द्युति पराजिता दुष्टैर्धातराष्ट्रै छलप्रियै। एक दिनको कुरा, ठुला ठुला ज्ञानी जनहरूलाई पनि र हर कोही व्यक्तिलाई पनि संसारमा आएका व्यक्तिहरूलाई दशा अवश्यमेव लाग्दछन्। हामी भन्छौँ ग्रह हुँदैनन्, मान्छेलाई ग्रह लाग्दैन भनेर हामी कतिले भन्दछौँ, तर ग्रहले त शिवजीलाई पनि छोड्दैन रहेछ। ग्रहका अधिष्ठाता भनेर भोले बाबालाई जानिन्छ, तर भगवान भोले बाबालाई पनि ग्रहले सताएको थियो भने हामी जस्ता साधारण व्यक्तिलाई पनि त अवश्यमेव छुन्छै छुन्छ ग्रहले। र युधिष्ठिर जस्ता सत्यवादी राजालाई पनि ग्रह दशा लागेका थिए। पाण्डवहरूलाई पनि ठुला ठुला दशाहरू लागिरहन्थे। पाण्डवहरूले जति जीवनमा दुःख कष्ट भोग्नु पर्यो, द्रौपदी पाञ्चालीले भोग्नु पर्यो, माता कुन्तीले भोग्नु पर्यो जुन दुःख पीडा, त्यो पीडाको त एक छेउ पनि हामीहरूले भोगेका छैनौँ सज्जन अहिलेसम्म। वास्तवमा भन्ने हो भने हामी त अलिकति पीडा हुने बित्तिकै अत्यन्त दुखी हुन्छौँ, पीडित हुन्छौँ, ल के गरौँ कसो गरौँ भन्न थाल्छौँ। कतिजनाले त थोरै पीडालाई पनि सहन नसकेर विषको बोतल र डोरी खोजेका पनि धेरै कुराहरू छन् हामी समक्ष। तर त्यसो होइन, जसले दुःखसँग जुद्ध छ, पीडासँग जुद्ध छ, त्यही व्यक्ति परिपक्व हुन्छ जहिले पनि। किनकि सुनलाई पनि वास्तविक चम्किलो बनाउनका लागि उसलाई आगामा पोल्नुपर्छ, होइन त? किनकि आगामा पोलेपछि मात्रै सुनमा पनि निखार आउँछ। त्यसैले हामीले पनि दुःख पीडा कष्टसँग जुद्धा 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 अनि जब हामी निख्रिएर चम्किएर जब संसारमा हामी प्रकट हुन्छौँ नि, सबैका अगाडि प्रकट हुन्छौँ, त्यो परिपक्वता पढेको भन्दा परेको परिपक्व हुन्छ भन्छन् नि। त्यसैले हामीले पनि परिसकेपछि, दुःख पीडा भोगेपछि हामी पनि परिपक्व हुन्छौँ, निखारिएर आउँछौँ, हाम्रा जीवनको पनि चमक आउँछ। यो यथार्थ कुरा होइन। त्यस्तै प्रकारले पाण्डवहरूले पनि का जीवनमा पनि त्यस्तो भयो र एकचोटि जुवा पाण्डव र कौरवहरूको जुवा खेल चल्यो र त्यो जुवा खेलमा धृतराष्ट्रका छोराहरूले छलकपट गरे र दुर्योधनका मामा शकुनीले छलकपट गरेर पाण्डवहरूलाई हराइदिए। किनकि पाण्डवहरूलाई दुःख दिएर आफ्ना भान्जा दुर्योधन आदिलाई चाहिँ दुर्योधन आदिको विनाशका लागि भनेर आएका थिए सङ्कल्प गरेर दुशासन पनि। हामीहरूले महाभारत पढ्दा, बाहिर बाहिर पढ्दा र सुन्दा जति सजिलो छ सज्जन, तर महाभारत त्यस्तो छैन। महाभारत प्रसङ्ग भनेको धेरै टेढो छ, यो यथार्थ कुरा हो। र महाभारतलाई जसले बुझ्यो उसले राजनीति बुझ्यो भन्ने कुरा बुझे हुन्छ। जसले महाभारत पढेको छैन नि उसले कहिल्यै पनि राजनीति बुझ्न सक्दैन। कसैलाई राजनीति क्षेत्रमा उत्रिने विचार छ भने पहिला बसेर घुँडा धसेर महाभारत पढ्नुपर्छ हामीहरूले, अनि हाम्रा पूर्वीय दर्शनहरूको अध्ययन गरेर अनि मात्रै राजनीति क्षेत्रमा उत्रियो भने केही कसो होला, नभएदेखि बडा गाह्रो छ। यो महाभारत भनेको त्यस्तो प्रसङ्ग छ। तर छलकपट गरेर हराइदिए पाण्डवहरूलाई, जुवामा हारे, त्यस्तो खालको अवस्था आयो। र दुशासनेन दुष्टेन कचे स्वादाम कर्षिताः, र द्रौपदीलाई पनि दाउमा लगाए पाण्डवहरूले, द्रौपदीलाई पनि हारे र दुशासनले द्रौपदीको कपालमा समाएर तान्दै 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 बाहिर सभाका बीचमा लिएर आए। अनि आकृष्टा नीच वासांसि श्रीकृष्णेन सुरक्षिताः एतत् राज्य परित्यज्य प्रयाता काम्यकं वनम। त्यस्तो अवस्था आइसकेपछि दुशासनले द्रौपदीको वस्त्र हरण गर्न लागे, चिरहरण गर्न लागे। त्यो अवस्थामा धृतराष्ट्र त राजा बनेर बसिरहेका थिए। अर्को कुरा, द्रौपदी भीष्म पितामहका शरणमा गइन्। भीष्म पितामहले शिर झुकाइदिनु भयो, देवी मैले दुर्योधनको नुन खाएको छु, म बचाउन सक्दिनँ भन्नुभयो। त्यति भनेपछि द्रोणाचार्य गुरुका शरणमा गइन्, कृपाचार्यका शरणमा गइन्, सबैले शिर झुकाउनु भयो, कसैले पनि रक्षा गर्न सक्नु भएन द्रौपदीलाई। त्यस्तो खालको अवस्था आएपछि द्रौपदीले सभाका बीचबाट तिनै पुरुषोत्तम भगवान श्रीकृष्णको आराधना गर्छिन्, स्मरण गर्छिन्। भगवान श्रीकृष्णचन्द्र द्वारिकामा भोजन गर्न भनेर बस्नुभएको थियो, त्यस्तो अवस्था थियो। र परब्रह्म परमात्मा भगवानले स्वयं आएर अदृश्य रूपमा आकाशमा बसेर वस्त्र प्रदान गरेर द्रौपदीको लज्जा ढाक्नु भएको थियो। त्यस्ता दयालु भगवान हुनुहुन्छ पुरुषोत्तम भगवान। अनि त्यस पश्चात पाण्डवहरूले पनि विचार गर्नुभयो, अब हामीले सबै राज्य हारिसक्यौँ भने अब हामीले यहाँ बस्न हुँदैन भनेर 12 वर्षसम्म वनवासमा गएर बस्न बाध्य भए पाण्डवहरू पनि। मानव जीवन पनि एकैनाश रहँदैन सज्जन। हामी पनि कहिलेकाहीँ वनवास जान्छौँ। वनवास भनेको दुःख हो, पीडा हो, कष्ट हो। र जो जो व्यक्ति जीवनमा वनमा गए नि ती बनेर आउँछन् सज्जन। वन भनेको बन्ने ठाउँ हो, वास्तविक मान्छे बन्ने ठाउँ र मानवले गर्ने कर्तव्यको बोधलाई चाहिँ हृदयङ्गम गर्ने ठाउँ भनेको चाहिँ वन नै रहेछ। वन गएर आएपछि मान्छे बनिन्छ।
तर त्यस्तै हो, कोही कोही चाहिँ बिग्रिँदा पनि रहेछन्, हैन? र त्यसै कारणले पाण्डवहरू पनि वनमा गए र अत्यन्त क्लेशमापन्नाः पार्था वन्यफलासिनः। वनमा गएर एउटा राजदरबारमा बस्ने पाण्डवहरू आज वनमा गएर दुःख पीडा भोगेका छन्, फलाहार गरेका छन्, फल खाएर कन्दमूल आदि खाएर जीवन यात्रालाई अगाडि बढाउन लागे। पाण्डवहरूले अत्यन्त दुःखी भएका छन्। र जगाम काम्यक वनं मुनिभिः परिवारितः अथ तां दुःखितां दृष्ट्वा भगवान देवकी सुतः। भगवान देवकी सुत श्रीकृष्ण पुरुषोत्तम भगवान एक दिन आफ्ना भक्तहरू पाण्डवहरू कसरी बसेका रहेछन् त भनेर हेर्नका लागि भनेर ऋषिहरूले शोभायमान त्यो वनमा, काम्यक वनमा जानुहुन्छ भगवान श्रीकृष्णचन्द्र पनि, किनकि भगवानलाई भक्तको साह्रै चिन्ता लागिरहन्छ। जानुहुन्छ भगवान। जाँदाखेरि भगवानले देख्नुभयो, के देख्नुहुन्छ भन्दा ते ना चानी मतां भक्ता ययो हरिपदाम्बुजम द्रौपदी तम ननामासु शनै शनै रतन्त्रिता। पाण्डवहरूले आएर भगवान श्रीकृष्णका चरणमा झुकेर प्रणाम गर्नुभयो। द्रौपदीले पनि प्रणाम गरिन् सजन। गरिसकेपछि यसो भगवानले हेर्नुभयो, पाण्डवहरूको स्वरूप हेर्दाखेरि कस्तो छ अरे भन्दा धुली भिर धुर्सरान रुक्षान सर्वत कच समृतान। पाण्डवहरूका शरीरमा धुलै धुलो लागेको रहेछ अरे, वस्त्रहरू पनि मैला छन्, बलकल वस्त्र आदिलाई धारण गरेका छन्, मैला छन्, लुते भएका छन्। पाण्डवहरू अत्यन्त दुखी छन्, दारी बढेका छन् सज्जन, कपाल बढेको छ। त्यस्तो खालको अवस्था पाण्डवहरूको देखेर भगवानका आँखामा आँसु आए। भगवानले यसो द्रौपदीतिर हेर्नुभयो, पाण्डवकी पत्नी द्रौपदीतिर हेर्दा द्रौपदीका आँखाबाट कृष्णलाई देख्ने बित्तिकै बर्र आँसुका धारा बगेका छन्। भगवानले त्यो दृश्य देख्दा मैला लुगा एउटा साडी शरीरमा बेरेकी, मैलो साडी बेरेकी द्रौपदी, कपाल छोडेर जटा परिसकेको कपाल छ द्रौपदीको, त्यस्तो खालको अवस्था देखेर भगवानका आँखामा आँसु आए सज्जन। भगवानको दर्शन गर्दा, भगवानलाई पुकार्दा भक्तका आँखामा मात्रै आँसु आउने होइन, भक्तको पीडा देख्दा र भक्तसँग भेट हुँदा भगवानका आँखामा पनि आँसु आउने गर्छन् सज्जन। पाञ्चाली मिव तन्वङ्गी तादृशम दुःख समृताम। पाञ्चालीको शरीर एकदमै कमजोरी भएको देखेर भगवानका आँखामा आँसु आए। भक्तवत्सल श्रीकृष्ण कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ। भगवान श्रीकृष्णले धेरै बेरसम्म आँसु थामिएनन् भगवानका। सबै पाण्डवहरूका आँखामा पनि आँसु छन् हेर्नुहोस्। त्यस्तो खालको अवस्था देखेर धार्तराष्ट्रान दग्धुकामी भगवान भक्तवत्सलः, भगवान श्रीकृष्णलाई यति दुःख लाग्यो, यति पीडा भयो, भगवान धेरै बेर रुनुभयो। पाण्डवहरूका आँखामा पनि आँसु आए। धेरै वर्ष पश्चात भगवानसँग भेटघाट भएको पाण्डवहरूको, र त्यो देखेपछि भगवानलाई एकाएक रिस उठ्न थालेछ सज्जन। भगवानलाई रिस उठ्नुको कारण के हो त भन्दा रिस उठ्नुको कारण भनेको चाहिँ मेरा भक्तलाई कति दुःख दिए त्यो धृतराष्ट्रले भनेर भगवान कृष्ण रिसाउन लाग्नुभयो। भगवान श्रीकृष्ण चन्द्र रिसाउनुहुन्छ त्यतिखेर अत्यन्त क्रोधित बन्नुभयो भगवान श्रीकृष्ण चन्द्र। अनि धृतराष्ट्र आदिलाई सबैलाई जलाइदिनुहुन्छ क्यार भगवानले जस्तो त्यस्तो खालको आभास भइरहेको छ हेर्नुहोस् आज। अनि त्यसरी आज भगवान श्रीकृष्ण रिसाएको पाण्डवहरू सबैले देख्नुभयो। सीता वियोग सन्तप्त साक्षात् दाशरथेर्यद् बियाह धर्मानुमोदित शीघ्रम द्रौपद्या च तथा परैः। जसरी सीता वियोगमा परेर रावणद्वारा भगवान दुखी हुनुभएको थियो रामचन्द्र, त्यस्तै प्रकारले भगवान श्रीकृष्णचन्द्र पनि दुखी र भगवानले क्रोध गरेको देखेर, राता राता आँखा देखेर आज संसार सबै दग्ध हुन्छ होला जस्तो लाग्यो सबैजनालाई। त्यसरी पाण्डवहरू पनि अत्यन्त दुखी हुनुभयो र अनि गएर अर्जुनले हात जोडेर भगवान श्रीकृष्ण चन्द्रसँग भन्नुहुन्छ, अर्जुन उवाच, हे कृष्ण जगतां नाथ नाथ नाथं जगद्बहि त्वमेव जगतां पाता मां न पासि कथं प्रभो। हे भगवान, हे श्रीकृष्ण, हे जगतका नाथ, हजुरका शरणमा हामी आएका छौँ भगवान, हामीलाई रक्षा गरिदिनुहोस्। हजुरले रक्षा नगरे कसले गर्छ? र यसरी हजुरले क्रोधलाई त्यागिदिनुहोस् भगवान भनेर भन्नुहुन्छ। यच्चक्षु पतने नैव ब्राह्मण पतनं भवेत् तत्कोपेन भवेत् किं वा को वेद किं भविष्यति। हे भगवान, यसरी हजुर किन दुखी हुँदै हुनुहुन्छ? हजुर यसरी दुखी नहुनुहोस्। हजुरको कोप गर्नुको कारण के हो? यसरी हजुरले चाहिँ रिसाइदिनु भयो भने त संसार नष्ट हुन्छ, फेरि संसार सबै दग्ध हुन्छ। भगवान, हजुरले यसरी रिसाउनु हुँदैन। क्रोधम संहर संहर तात तात जगतपते, हजुरले क्रोधलाई तुरन्त परित्याग गरिदिनुहोस् भगवान। हजुर यसरी रिसाउनुको कारण के हो भनेर प्रश्न गर्नुहुन्छ। अनि भन्नुहुन्छ, अर्जुन भन्नुहुन्छ, सकथम स्वकृतम हन्या विवश्य मेक पराधत मशकान भस्मसात कर्तु कोवा दहति मन्दिरम। हे भगवान, तपाईले रिसाउनु भनेको संसार नष्ट गर्नु हो। तपाईको क्रोध, तपाईलाई क्रोध आउनु भनेको विश्वमा प्रलय हुनु हो संसारमा, र हजुर मुसुक्क हाँस्नु भनेको संसारका प्राणी सबै खुसी हुनु हो। त्यसै कारणले भगवान हजुरले त एउटा उदाहरण दिनुहुन्छ। यहाँ अर्जुनले भन्नुहुन्छ, मच्छरलाई मार्नका लागि कसैले घरमा आगो लगाउँदैन भगवान, हैन? मच्छर मार्नका लागि त कुनै औषधि प्रयोग गर्ला, मच्छर मार्नका लागि घरमा मच्छर लागे भनेर घरमा आगो लगाएर मच्छर मार्ने यो कहाँसम्मको नीति हो भगवान? तपाईले त्यो कर्म नगर्नुहोस्। र हजुर रिसाउनु भनेको संसार नष्ट हुनु हो। कौरवहरूको विनाशका लागि हजुरले यसरी रिसाइरहनु पर्दैन भगवान, केही औषधि उपचार होला। अर्जुन भन्नुहुन्छ। भगवान नारायण भन्नुहुन्छ, इति विज्ञाप्य श्रीकृष्णं फाल्गुनं परवीरः बद्धाञ्जलिपुटो भूत्वा प्रणमायाम जनार्दनः। यसरी अर्जुन आदि पाण्डवहरूले भगवान श्रीकृष्णलाई प्रणाम जब गर्नुभयो, नारायणले नारदजीलाई सुनाउँदै हुनुहुन्छ। अनि प्रणाम गरिसके पश्चात त्यस पश्चात भगवानलाई बसाउनु भयो पाण्डवहरूले आसनमा बसिसकेपछि अनि फलहरू ल्याएर खुवाउन खान दिनुभयो। श्रीकृष्णम पूजयान चक्रो वन्यैर मूल फलादिभिः, वनका फलहरू ल्याएर दिनुभयो। भगवान श्रीकृष्णले त्यो फललाई ग्रहण गर्नुभयो। ग्रहण गरिसकेपछि नारायण भगवान सुनाउँदै हुनुहुन्छ, तत प्रसन्नं श्रीकृष्णं शरण्यं भक्तवत्सलं विज्ञाय वनता भूत्वा बृहत् प्रेम परिप्लुतः। जब भगवान प्रसन्न मुद्रामा देखिनुभयो अनि त्यस पश्चात भगवान श्रीकृष्णचन्द्रले भन्नुहुन्छ, प्रसन्न मुद्रामा देखिसकेपछि अनि त्यस पश्चात श्रुत्वेवं भगवान दद्यौ मुहूर्तं मनसा हरि ध्यात्वा चास्य सुहृद वर्गम पाञ्चालीं च धृतव्रताम। पाञ्चाली आदि पाण्डवहरूलाई भगवानले मुसुक्क हाँसेर सम्बोधन गर्नुहुन्छ र भन्नुहुन्छ, श्रीकृष्ण उवाच शृणु राजन महाभाग विवत्सो यत मद्वच अपूर्वोऽयं कृत प्रश्नो नोत्तरं वक्तुमुत्सहे। भन्नुहुन्छ, हे राजन, हे युधिष्ठिर, हे पाण्डव हो, तपाईहरूले मेरो वचनलाई ध्यान दिएर सुन्नुहोस्। मैले आजसम्म यो कुरा पहिले कसैलाई पनि बताएको थिएन, तर हजुरहरूको दुःख कष्ट देखेर म हजुरहरूलाई बताउँदैछु, किनकि हजुरहरू भनेको मेरो परम भक्त हुनुहुन्छ। त्यसैले एष गुह्य तरो लोक ऋषीणामपि दुर्घट तथापि वक्ष्ये मित्रत्वा भक्तत्वा च तवार्जुनः। यो यति गोपनीय कुरा छ, गोप्य कुरा, आजसम्म कसैले कसैलाई नबताएको कुरा छ। यो त ऋषिमुनि साधु सन्तहरूलाई पनि दुर्लभ विषय छ, ऋषिहरूलाई पनि कसैलाई यो कुरा थाहा छैन। त्यस्तो कुरा म बताउँदैछु, किनकि हजुरहरू मित्र र भक्त भएका नाताले म हजुरहरूलाई सुनाउँदैछु। भगवान श्रीकृष्ण भन्नुहुन्छ, तदुत्तरमतीवग्रं क्रमतः शृणु सुव्रत मद्वादयस्तै मासा लवपक्षाश्च नाडिकाः। हेर्नुहोस्, म चैत आदि, चैत्र वैशाख आदि महिनाहरू जति छन्, 12वटा महिना हैन, त्यसका पक्षहरू छन् अनि दिनहरू छन्, बारहरू छन्, ती सबैका। अनि त्यसपश्चात वनस्पति पुरग्राम गिरय पत्तनानि च एते सर्वे मूर्तिमन्त पूज्यन्ते स्वात्मनो गुणैः। अनि त्यसपश्चात वनस्पतिहरू छन्, गाउँहरू छन्, पुरहरू छन् हैन, वृक्षहरू छन्, सबै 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 छन्, तर सबै मूर्तिमान छन्, सबै मूर्तिमान भएर विद्यमान छन् र ती सबैका मालिक छन्, सबैका अधिष्ठाता देवता छन्, सबैका।
एउटा वनस्पतिका पनि अधिष्ठाता देवता छन्। कति छन् वनस्पति, ती सबैका अधिष्ठाता देवता छन्, हैन? महिनाहरूका पनि अधिष्ठाता देवता छन्, सबैका देवी देवताहरू विद्यमान छन्। स्वेषेधिकारे सततम पूज्यन्ते फलदायिनः, र उनीहरूको अधिकार छ र उनीहरूलाई पूजा गरेर उनीहरूबाट प्राप्त गर्ने जो फल हो त्यो सबैले प्राप्त गरिरहेकै हुन्छन्। तर स्वास्वामी योग माहात्म्यात् सर्वे सौभाग्यशालिन अधिमास समुत्पन्न कदाचित पाण्डुनन्दन। हे पाण्डुनन्दन, एकचोटिको कुरा कि अधिमास प्रकट भयो, अधिक मास जसलाई भनेर भनिन्छ, अधिमास चाहिँ प्रकट भयो र त्यो अधिक मास चाहिँ, अधिक मासलाई चाहिँ सबैले अपहेलना गरेछन्। अधिक मास जो 12 महिनाबाट उब्रिएको अधिक भएको मास, जसलाई 13औं महिना भनेर भनिन्छ, जसलाई मलमास पनि भनेर भनिन्छ, त्यस्तो खालको अनर्हो मलमासेयम रवि सङ्क्रमवर्जिता। अनि यो मलमास चाहिँ सबैले त्यागिएको मलमास भएका कारणले गर्दा त त त्यागिएको महिना हो, सबैबाट उब्रिएको महिना हो, तेरो काम छैन भनेर सबैले त्यो मलमासलाई चाहिँ अपहेलना गर्न लागेछन्। त्यस्तो खालको अवस्था आइसकेपछि दुःखान्विताति दुःखात्मा चिन्ताग्रस्तैक मानस मुमूर्षु रभवतेन हृदयेन च विद्यता। जब उसलाई साह्रै पीडा भएछ, सबैले अपहेलना गरेपछि त उब्रिएको महिना, त मल समान त्यागिएको महिना, काम नदिने महिना भनेर सबैले जब त्यस्तो खालको कर्म गरिसकेपछि, भनिसकेपछि साह्रै पीडा भएछ उसलाई। हामीहरूलाई पनि घरमा गाउँमा कसैले त नराम्रो व्यक्ति, त काम नदिने व्यक्ति, काहीँ नभएको व्यक्ति भनेर हामीलाई पनि कसैले भनिदियो भने हामीलाई पनि पीडा हुन्छ नि सज्जन, हो कि होइन भन्नुहोस् त? कतिले भन्ने गर्छन् नबुझेर, त्यस्तो कसैलाई पनि भन्नु हुँदैन। आज त्यो अधिक मासलाई पनि त्यसो भनेका कारणले गर्दा ऊ अत्यन्त दुःखी भएछन्। अनि दुःखी भएर प्राप्त वैकुण्ठ भवनम यत्राहमसवं नरः, त्यहाँबाट वैकुण्ठ भवनमा पुगेछन् उनी। र वैकुण्ठ भवनमा पुगिसकेर भगवान श्री नारायणलाई प्रणाम गरेछन्। र अमूल्यम रत्न रचिते हेम सिंहासने स्थितम इदानीं मामसौ दृष्ट्वा दण्डवत् पतितो भुवि। गएर भगवानलाई रत्नका सिंहासनमा बस्नुभएका भगवान श्री हरि नारायणलाई देखेर उसले गएर दण्डवत गरेछन्, प्रणाम गरेछन्। अनि प्राञ्जलि प्रयतो भूत्वा मुञ्चन्न श्रोणि नेत्रत वाचा तद्गदया सौम्यं बभासे धैर्यमुद्वहन्। प्राञ्जलि प्रयतो भूत्वा हात जोडेका छन् उनले। अनि मलमासले हात जोडेका छन्। हात जोडेर चाहिँ आँखाभरि आँसु लिएर टपक टपक ती ताता ताता दुःखका आँसुका धाराहरू बगाएका छन्। किनकि सज्जन, दुःखका आँसु भनेका ताता हुन्छन्, हर्षका आँसु चिसा हुने गर्दछन्। त्यस्ता ताता ताता आँसुका थोपाहरू टपक टपक गरेर जब झारिसकेपछि भगवानले हेरिरहनु भएको थियो परबाट, यी को हुन् कोनी आएका छन्, तर यिनलाई दुःख परे जस्तो छ। भगवानले पुरै कुरा बुझ्नुभयो र त्यस्तो खालको अवस्था र उनले हात जोडेर भगवानलाई भन्न लागे। यता सुतजी महामुनि भन्नुहुन्छ, इत्युक्ता बदरीनाथो वीरराम महामुनि तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सल। अनि त्यति गरिसकेपछि सुतजी भन्नुहुन्छ, हे ऋषि हो, नारदजीले भगवान भक्तवत्सल नरनारायणसँग भन्नुहुन्छ, के भन्नुभयो अरे त भन्दा, इत्थं न गत्वा भवनममलं पूर्णरूपस्य विष्णु भक्ति प्राप्यं जगदगहरं योगिनामप्यगम्यं यत्रैवास्ते जगदभयदो ब्रह्मरूपो मुकुन्द तत्पादाब्जं शरणमदित किं बवासे धीमासः। नारदजीले सोध्नुभयो, हे भगवान, जुन वैकुण्ठ भवन भनेको त ठुला ठुला ऋषिमुनि साधु सन्त महात्माहरूलाई पनि दुर्लभ हो त्यो वैकुण्ठ भवन भनेको। जन्म जन्मान्तर भजन गर्दा पनि त्यो लोकमा पुग्न बडा गाह्रो छ भने आज अधिक मासले त्यस्तो खालको दिव्य वैकुण्ठमा पुगेर भगवान श्रीहरिलाई प्रणाम गर्यो भन्दा बडा अचम्म पनि लागेको छ भगवान, हे नरनारायण। र उसले गएर दुखी भएको अधिक मासले मलमासले गएर भगवान मुकुन्दको चरणारविन्दलाई प्राप्त गरेर उसले के भन्यो त, के भनेर प्रश्न गर्यो, के आफ्ना दुःखहरू कसरी व्यक्त गर्यो त त्यो अधिक मासले, त्यस विषयमा हजुरले बताइदिनुहोस्। मलाई त्यो प्रसङ्ग सुन्न म अत्यन्त आतुर छु भगवान भनेर नारदजीले प्रश्न गर्नुहुन्छ। र नारदजीले प्रश्न गरिसके पश्चात तेस्रो अध्यायको महात्म्य कथा प्रसङ्ग पनि पूर्ण हुन्छ र तेस्रो अध्याय पनि यहाँ आएर पूर्ण हुन्छ सज्जन। र अब चौथो अध्याय प्रारम्भ हुन्छ र नारदजीले प्रश्न गरिसकेपछि अब अधिक मासले मलमासले के भन्दा रहेछन् त, के प्रश्न गर्छन् भगवान वैकुण्ठ नारायणसँग, त्यो कुरा भगवान बद्री नारायण भगवानले नरनारायण भगवानले बताउँदै हुनुहुन्छ नारदजीलाई। र भगवान श्रीकृष्णचन्द्रले पनि पाण्डवहरूलाई त्यो प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। बडा सुन्दर प्रसङ्ग छ र त्यो प्रसङ्ग चौथो अध्यायको महात्म्य कथा प्रसङ्ग अब हामी भोलिको कथामा अझै मिठासले भरिएको आनन्ददायक प्रसङ्ग हामी श्रवण गर्नेछौँ भोलिको प्रसङ्गमा। र आजको कथा प्रसङ्गलाई यहीँ विश्राम गर्दछौँ। र आजको यो शुभ बिहानीमा सबै सबैको मङ्गल होस्, कल्याण होस्, भगवान पुरुषोत्तमको कृपा हजुरहरू सबैलाई सदा प्राप्त बनिरहोस् भन्ने यिनै कामना व्यक्त गर्दै र पिटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले निहालिरहनु भएको छ, यसलाई लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग पनि गरिदिनुहुनेछ भन्ने यिनै कामनाका साथमा आज मेरा वाणीलाई यहीँ विश्राम गर्दछु। हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।